छ। मासु हो कि के हो यो? सानोमा हुँदाखेरि बस्ने घर चाहिँ यो हो। यो घरमा हामी बस्थ्यौँ। हामी चाहिँ यही हो, म चाहिँ यही ठाउँमा जन्मेको रे। हजुर।
जङ्गलको बाटो हिँड्नु छ, सिकारी नभन्नु, लागेको पैसा लिन्छु, भिखारी नभन्नु।
त्यही बेला गोरे काशी गर्दै हाइक्लास गर्नुहुन्थ्यो। Hello, welcome back to my new vlog guys, तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ कस्तो छ भन्दाखेरि मेरो बाल्यकाल अवस्था बितेको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ आज वनमा जानेछौँ, किनभने तपाईँहरूले पछाडि देखिसक्नु भएको छ किवी फार्म। अनि यसको चाहिँ पुरै काम सकेको छैन, त्यही कारणले गर्दा आज हामी काठपातहरू चाहिँ काट्न गइरहेको छौँ। अनि हेरिराखौँ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यो किवी चाहिँ पत्ताइसकेको छ है, फुलिसकेको छ। त्यही कारणले गर्दा यो चाहिँ छिटो गर्नुपर्ने भयो। त्यसैले आज चाहिँ हामी काठपातहरू काट्न गइरहेको छौँ है त। चकचके मै फुटाल्ने हो। यहाँ यो के छ? चकचके लुकेर बस्छस्। अहिले चाहिँ हामी हिँडिसकेको है। अनि यो चाहिँ मेरो गाउँ। अस्तिको भ्लग चाहिँ यो गाउँको थियो है, यो गाउँको गरेको थियो अरे रुमो गाउँको। अनि मसँग हुनुहुन्छ दुईजना आदमी, उहाँ चाहिँ अङ्कल र दाइ। अङ्कल, मेरो ड्याम कस्तो छ ड्याम? आज त म त वनमा खतरा लाएर आएको नि। आज चाहिँ मैले खतरा ड्याम लाएर आएको थिएँ। यो वनमा सेफ्टी हुनु पऱ्यो नि त, त्यही भएर मैले चाहिँ पछाडि खाजा बोकेको छु वनमा खानुलाई। अनि यो चाहिँ हाम्रो बारी है, यहाँदेखि तलसम्म हाम्रो बारी छ। फाइनल्ली अहिले हामी घाङ्लेपानीमा आइपुग्यो। अनि यहाँ चाहिँ कुकुर, यो वनमा बस्ने कुकुर हो, त्यसले लास्टै भुक्छ कि नि अङ्कल। यो पहिला पहिला के अङ्कल, यहाँ रातो कुकुर थियो नि, रातो। हो, त्यो कुकुरले म सानोमा हुँदाखेरि के डेन्जर लाग्थ्यो, पसलमा आउने नि काहीँ बाटै देख्यो हुने कि देख्ने के, लुकिरह्यो नि देख्ने। खाना खानुभयो दिदी? खाना खायो। ओइ रसी छिनाल्न चाहिँ गर्छ के? होइन रसी कत्रो छ। ओ अङ्कल यताबाट जानु है। ओइ यहाँ अगाडि रहेछ। मासु यार। हो बाबु।
कान नआउनु बनाउने।
वनमा के मासु हो कि के हो यो? मासु।
बाबु स्कुल जानु हो?
गेलिन लानुपर्छ कि आमा जिथे? गेलिन। हजुर यो लगौँ। ल ल।
घामले माऱ्यो मान्छेलाई जसरी पनि सुको छैन।
अन्त यस्तो खाने कुकुर नै पाल्ने हो र। म हिँड्दै गर्छु है दाइ, आउनु। अहिले फाइनल्ली म जन्मेको ठाउँ र म बचपनमा हुर्केको ठाउँ चाहिँ आइपुग्यो। मेरो घर पनि आउनु लागेको छ। मैले चाहिँ अहिले गेलिन मागेर अहिले हिँडिसकेको छु। माथिको डुलेक है, माथिको डुलेक दामी भ्यू देखिएको छ। पहिले पहिले के बचपनमा त यहाँ बसेको हो नि त। अनि यहाँ बस्दाखेरि बाख्रा चराउनु पर्थ्यो। बाख्रा चराउनु आउँदाखेरि त्यो पसलमा चाहिँ पुस्तकारी हुन्थ्यो नि, त्यो पुस्तकारी चाहिँ 5 रुपियाँको 5वटै आउँथ्यो। अनि यहाँ बाख्रा चराउँदै गर्दा यो ठाउँमा के, यो ठाउँमा यहाँ 4वटा चाहिँ मैले पुस्तकारी खाएँ। अनि एउटा चाहिँ हरायो। त्यो खोज्न चाहिँ मलाई 2 दिन लाग्थ्यो कि, 2 दिनसम्म नि खोजेको खोजै गर्थेँ मैले। मिठाईभन्दा त्यस्तो गर्ने कि पुस्तकारीले अब 2 दिन लाएर खोज्ने। अब पाटपटिङरमा कहाँ गयो गयो होइन। अनि त्यही भएर खोजेको खोजेकै गर्थ्यो पहिला सानो हुँदाखेरि। अनि यो खाल्डो छ नि, यो खाल्डो, अनि यहाँ चाहिँ पानी उम्रिन्थ्यो। अनि यहाँबाट हामी पानी ओसार्ने। यो घर हाम्रो घर चाहिँ पुरानो घर, हामी सानोमा हुँदाखेरि बस्ने घर चाहिँ यो घरमा हामी बस्थ्यौँ। यो चाहिँ घर हो है। अनि हाम्रो घर अनि यस्तो भइसकेको छ। अब मान्छे बस्दैन, अङ्कलहरू बस्नुहुन्थ्यो पहिला, अनि अहिले चाहिँ कोही बस्दैन। अब म जन्मेको घर चाहिँ यही हो। म चाहिँ यही ठाउँमा जन्मेको रे। जाँटोको जरामा भन्नुहुन्थ्यो आमाले। यो जाँटो चाहिँ पहिला उ त्यहाँ थियो, त्यसको जरामा पहिले हामी सुत्ने कोठी हो के अरे। अब के गर्ने, चापी लाउनु भयो। पहिले कि हामी सानोमा हुँदाखेरि यति, अब यो त टाउकोले अहिले यति भयो नि त। पहिला पहिला त सानोमा यहाँबाट अब यहाँ उफ्रेर यहाँबाट हामी पिङ खेल्ने, यसरी यसरी झुन्डेर पिङ खेल्ने, उफ्रेर ठ्याक्क उफ्रेर। अनि अर्को कुरा चाहिँ अनि हामी यो झ्याल छ नि, यो झ्यालको अहिले यस्तो टाउको नि केही हुन्न होइन। पहिला हामी बाहिरभित्र गर्ने यही हो कि, यो झ्यालबाट हामी भित्र आउने बाहिर आउने। ए भित्र अँध्यारो यस्तो छ, भित्र त अब मान्छे बस्नुहुन्न नि त, त्यही भएर यस्तो छ हाल। ए फोहोर, आम्माहो के गर्नु यार, अलिअलि याद आउँछ। यो घरमा बस्यो हो पहिला हामी। अनि हामी पिङ खेल्ने, यसमा पिङ खेल्थ्यो यसमा। अब यहाँ चाहिँ ऐना राख्नुहुन्थ्यो, यो किल्ला छ यहाँ है, यो किल्ला छ यहाँ भङ्गाला भन्छ यसलाई, बङ्गाला हो कि भङ्गाला भन्छ के भन्छ। पुरो घर ढल्न लाख, ए घर ढल्न लाख के भट्किन लाख। मान्छे नबसी त यस्तै रहेछ, मान्छे बस्नुहुन्न नि त, त्यही भएर घर भट्किन लागेको छ कि। अब के गर्नु। यहाँ चाहिँ मौरी बस्थ्यो पहिला यो घरमा। अनि यो पछाडिपट्टि यो घरमा चाहिँ मौरी बस्थ्यो। अब मान्छे नबस्ने भएर स्यालले खाइदियो जम्मै। स्याल भन्छ कि के मालछाप्रे के भन्छ, त्यसले खाइदियो। अनि खुर्पानी चाहिँ पुरा ए ल जम्मै फुलेको छ अहिले, पुरै दामी फुलिरहेछ। खुर्पानी फुल्ने सिजन आइसक्यो नि त। पहिला त अब टोइलेट नहुने, टोइलेट हुन्थेन, त्यही भएर टोइलेट गर्ने ठाउँ चाहिँ यो हो, यो फलाटको जरा। यहाँमा बस्ने, तल खसाल्ने। अनि यस्तै ठाउँमा अझ अझ उच्चो छ, त्यहाँ दिशाहरू माटो पल्टेर अनि उच्चो भएको छ। अहिले धेरै याद आयो यार, पहिला बचपनमा अब खेल्ने ठाउँ, हुर्केको ठाउँ यही हो। तलतिर ऊ त्यहाँ तलसम्म हाम्रो खेत छ, अनि ऊ उतासम्म तल तल पनि गाउँ छ, ठुलो गाउँ छ, तर भिरालो भएको भएर चाहिँ यहाँ खासै देखिन्न नि त। पहिला हुर्केको घरै हो यार, यहाँबाट माथि जाने। अनि अर्को कुरा के, यो ठाउँ छ नि, यो छानादेखि यहाँ भुइँदेखि यहाँ पुग्नलाई हामीलाई यसरी जानु पर्थ्यो कि, यहाँ पारी टेक्ने पारी टेक्ने अनि यसरी जानु पर्थ्यो। अहिले अब यति यति छ, यति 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 छ। के गर्ने, अहिले यसरी जान्छ। अब त्यसरी दुःख पाएर यो छानामा हो चढ्ने, यसरी चढ्थ्यो। अनि तल भ्यू हेर्ने, यी तलको भ्यू। यो घाङ्ले पानी यही हो, यो घाङ्ले पानी हाम्रो म बसेको ठाउँ प्लेन छ ठाउँ चाहिँ। उता हिमाल हो, अहिले अनलक्की रहेछ हामीहरू, किनभने त्यहाँ हिमाल देखेकै छैन। यहाँ चाहिँ माथि स्कुल बन्दैछ अहिले, स्कुल अब बाल शिक्षा र एक क्लास बन्दैछ बाल त्यो यहाँको लागि। अब यहाँ चाहिँ स्कुल छैन नि त, डाइरेक्ट हाम्रो तल जेमो गाउँमा जानुपर्छ म बस्ने ठाउँमा। अनि यो फेरि हाम्रो खानी हो, यो अहिले न हाम्रो यो हाम्रै जग्गामा निस्केको खानी हो। यहाँ चाहिँ पहिला पहिला हामी बाघचाल खेल्थ्यौँ कि, बाघचाल। यी अहिले पनि रेखा छ, देख्नुभयो होला। अहिले अलि यस्तो यहाँ बाघचाल खेल्ने, अब छानामा बस्ने बाघचाल खेल्ने, छाना नै छोडेछ यो खुर्पानीले। ए मलाई आउनु भयो। त्यहाँबाट उक्लिन नसकेर यो काछामा हुन्छ नि, यो माथि चढेर अनि यतिमा चढ्थ्यो कि, अब यति एक हात जति छ। अब के गर्नु यस्तोमा नि अब उक्लिन नसक्ने त्यति सानो रहेछ हामी यहाँ बस्दाखेरि। अनि अर्को कुरा यो ठाउँमा के यहाँ बर्खा पानी आउँछ, अहिले चाहिँ आउँदैन यहाँ पानी।
यहाँ चाहिँ खाल बनाएर पुरै भ्यागुटाहरू बस्छ हौ त्यहाँ। त्यहाँ अहिले अझ माटो जमिरहेको छ यो ठाउँमा। अनि यो ठाउँमा चाहिँ खाल बनाएर पुरा भ्यागुटासित पौडी खेल्ने, हामी त होइन तर अरू केटाहरू खेल्थ्यो। अब त्यस्तो फोहोरमा खेल्थ्यो कि हामी पहिला। जक्सन भनेको यो ठाउँमा अब रुबिन अनि हामी अनि किशोर दाईहरू भयो, अनि धेरै थियो यहाँ चाहिँ पहिले पहिले हाम्रो ब्याचको। अहिले चाहिँ सबै कता कता गइसके। चौर थियो यो ठाउँमा, यो ठाउँमा चौर थियो पहिला। अब यहाँ खानी निस्किसकेको छ। यो हाम्रो खानी, हाम्रो जग्गामा निस्केको खानी यता पनि छ। अनि पहिला पहिला खेल्ने हाम्रो जक्सन चाहिँ यहाँ यो डेन्जर खेल्थ्यो पहिला यार बच्चामा त, गिजी खेल्ने, भाँडाकुटी खेल्ने। अनि हामी चाहिँ सानोमा हुँदा डेन्जर डराउने ठाउँ फेरि यो। त्यहाँ बेलुकी बेलुकी तर्साउँछ भन्थ्यो कि, बेलुकी बेलुकी चाहिँ त्यहाँ काठे झाँक्री कि के हो भन्ने, अब तर्साउँछ भन्ने। अनि त्यता जानै नजाने, के बच्चाहरूलाई जानै नदिने, पूजा गर्थ्यो नि त, त्यही भएर। यहाँ चाहिँ कस्तो ठाउँ चाहिँ कस्तो छ भने यो प्लेन छ कि, यस्तो प्लेन छ, यस्तो छ। अब दामी छ ठाउँ चाहिँ, हुर्केको ठाउँ यही हो। यो घरको एउटा हाम्रो जिजू नै पर्ने हुनुहुन्थ्यो कि, यो घरमा चाहिँ त्यो जिजू चाहिँ कति वर्ष, 102 वर्ष हो कि 110 वर्ष बाँच्नुभयो। उहाँ चाहिँ अहिले 2-3 साल भइसक्यो बितेको, उहाँ बितिसक्नु भयो। अनि यो चाहिँ दुखीको लागि भनेर सरकारले त्यो कतिखेर हो भुइँचालो आउँथ्यो कि कतिखेर चाहिँ यो घर बनाइदिएको। अनि हेर रुबिन तिम्रो घर, ए यो चाहिँ रुबिनको घर। अहिले चाहिँ रुबिन कहाँ दुखुतिर बस्छन्, बेनीतिर। रुबिनको घर आइपुगेँ म। रुबिनको घरबाट चाहिँ भ्यू यस्तो देखिन्छ है। ओ फुपू खाना खानुभयो? के बनाउनु लागेको पुछौँ? बेच्ने हो? बेच्ने कि आफैको लागि हो पुछौँ? मलाई बेच्ने होला है, म किन्न आउँछु यार। हजुर भोलि पर्सि हेरौँ ल है, अहिले ढिलो भएको छ क्या, मान्छे माथि बसिरहेछन् अन्त कुरिरहेछन् के, आज अलि ढिलो भयो। यहाँको लाइफ स्टाइल चाहिँ यस्तै छ। यहाँ कता जानुभयो र फुपू? हो अरे खै यहाँ खुकुरीहरू राखेको थियो, के गर्ने हो त अब? हुन्थ्यो के अरे यहीँ राखेँ। अनि यहाँको लाइफ स्टाइल चाहिँ कस्तो छ भने यो यस्तो भैँसी पाल्ने होइन, यो भैँसीहरू पाल्ने, बाख्राहरू पाल्ने, अनि त्यही खेती किसान मात्रै हो, अरू केही हुँदैन। त्यो आफ्नो जीविकोपार्जन मात्रै हुन्छ। दिनमा चाहिँ घाँस काट्ने, दाउरा काट्ने त्यस्तो गइरहनुहुन्छ। अनि भैँसी चराउने, भैँसी लेकतिर लाने, त्यस्तो त्यस्तो भइरहन्छ कामहरू। यो चाहिँ समूहको भवन है, यो ठाउँको समूहले बनाएको भवन हो यो। हजुर अँ ल त नि खिचिदिन्छ त नि, ल ल देख्यो है। अझै राम्रो अर्को चोटि खिचिदिउँ ल है बजे फोटो खिच्छ। यहाँ चाहिँ पहिला डेन्जर ठुलो खाल थियो यहाँ, अनि पोखरी थियो, त्यहाँ चाहिँ भैँसीहरू डुबुल्की मार्ने अनि भैँसीहरू पौडी खेल्ने अनि नुहाउने गर्थ्यो। त्यो चाहिँ भ्यागुटाहरू डेन्जर हुन्थ्यो। अहिले पनि बर्खातिर मकै रोपिरहेको बेलामा खन्न आउँदाखेरि डेन्जर भ्यागुटा हुन्छ। म त एकचोटि खन्न आएको है, डेन्जर चम्कियो नि। अनि यहाँ चाहिँ खानेपानीको लागि कुलो खन्दैछ। यो चाहिँ कुलो हो खानेपानीको।
अब तल तल अहिले रोड जोगाएर लाने हो कि अरे, रोडमै खनेर आएर चाहिँ ठिकै छ जे भए पनि। यो चाहिँ मकै हालिरहेछन् यहाँ चाहिँ। यहाँ बिउ हाल्ने सिजन आइसक्यो। यो बज्यूहरूले हो कि फोटो खिच्दियो भने त्यहाँ बसिरहेछन्। यहाँ चाहिँ ठाउँ एकदम राम्रो। खासमा यहाँ चाहिँ टुरिज्म एरिया बनाउने भनेर चाहिँ योजना परेको थियो, तर मान्छेहरूको विरोधले गर्दाखेरि रोकिएको के यसपालिको योजना। टुरिज्म एरिया बनाउने भनेर माथि दुलेकमा त्यो योजना परेको थियो। कति कति करोड हो कि के कतिको हो, अनि त्यो परिरहेको थियो, तर विरोध गरे मान्छेहरूले। अनि त्यहाँ चाहिँ एकदम त्यहाँबाट राम्रो भ्यू देखिने अनि अग्लो ठाउँ अनि जडीबुटीहरू पाइने गर्छ कि त्यहाँ पाँचौलीहरू सटुवाहरू अनि धेरै अब चिन्ने नचिन्ने जडीबुटीहरू पाइन्छ। त्यसैले ठाउँ चाहिँ राम्रो छ त्यहाँ। टुरिज्म एरिया बनाउन चाहिँ किन नदिएको भन्नाले अब रोड चाहिँ माथिसम्म योजना चाहिँ किन रोक्यो भन्दाखेरि अब त्यहाँको जडीबुटीहरू घाँस दाउराहरू चाहिँ चोरले चोरिदिनु भयो नि त, त्यही भएर चाहिँ रोकिएको हो त्यो योजना। तर अब आउँदो आगामी वर्षहरूमा चाहिँ पर्न सक्छ। अब आफ्नै ठाउँ विकास गर्ने हो होइन, विरोध गरेर नै के भयो र। अब विरोध गरेर नै एक दुईचोटि त होला नि, पछि त अब बनिहाल्छ। यो फेरि खेत बार्नको लागि निकालेको ढुङ्गा है। गाह्रो लाउनु भन्दा त यो हालिसकेपछि धेरै दुःख भएन नि त, त्यही भएर अहिले चाहिँ हामी जङ्गलमा छिरिसक्यौँ। अब एकछिनपछि साजन दाई र अर्को अङ्कल बस्नुपर्छ माथि, अनि उहाँलाई भेट्नेछौँ। यहाँबाट देखिने हिमाल चाहिँ के के हो भने यो हिमालको नाम चाहिँ थाहा छैन, यो चाहिँ धौलागिरी हो। अनि मानापाथी के के भन्छ यता। अनि यी यता चाहिँ अहिले कुहिरो लागेको भएर देखेको छैन, अन्नपूर्ण हो यो चाहिँ। यी यता चाहिँ माछापुच्छ्रे पर्छ। यहाँ चाहिँ हिमाल चाहिँ कस्तो देखिन्छ भने जहाँ जुन ठाउँबाट स्टार्टिङ हुन्छ नि हिमाल, अनि त्यो स्टार्टिङ भएको अर्को इन्डिङ भएको ठाउँसम्म चाहिँ देखिन्छ कि। यहाँबाट चाहिँ अलि देखिन्न, माथि डुलेकबाट चाहिँ त्यस्तो देखिन्छ। अहिले जङ्गलमा चाहिँ खोर्रा खनेर अनि खेत बनाउनु भएछ, पोहोर साइड पोहोर बनाउनु भयो क्या हो। अहिले त्यो मामाहरू गर्नुहुन्छ, तर यस्तो ठाउँमा पनि यस्तो बनाएर गर्नुभएको चाहिँ के अब खेतीपातीहरू गर्नुहुन्छ कि यहाँ चाहिँ। अब हेर्दै मैले अब खोर्रे सोर्रे बारेर। मामा, ओ मामा, खेत जोत्न लाग्नुभयो? स्कुल गएनौ तिमीहरू? किन नगएको? कति भयो अरे यहाँ खोर्रे खानेको? 2 वर्ष भयो कि बढी भयो नि? के छ, मकै हाल्नुभयो? खनेको धेरै नभएर भिरालो भिरालै छ है। ओइ कुकुरले मार्छ क्या हो? भिडियो बनाइदिउँ भनेर। कुकुरले तोड्छ कि तोड्दैन? खानीमा जानु भएन र? ए कहिले आउनुभयो त? अस्ति हो। कहिले झर्नुहुन्छ अब? कहिले झर्नुहुन्छ? ए ओइ ओइ अबुई। ए यहाँ चाहिँ यस्तो खोर्रे खनेर यस्तो छ खेतीपाती यहाँको। यो चाहिँ बस्ने घर भयो। अनि खासमा उहाँ चाहिँ मेरो बाजे पर्नुहुन्छ, तर बोलाउन अप्ठ्यारो भएर चाहिँ मामा भन्छु। पहिला हामी घाँस दाउरा गर्न आउने ठाउँ चाहिँ यतै हो, यो साइडतिर, यो साइडतिर हामी घाँस दाउरा गर्न आउँथ्यो पहिला पहिला। पहिला त अब हामी पढ्ने अनि इक्जाम दिइसकेपछि अब आधी दिनमा इक्जाम सक्यो भने हामी वनमा आइहाल्ने, एक भारे दाउरा लिने, बेलुकी जाने। अनि बेलुकी अब थाकिसकेको जे जानुहुन्छ होइन, अब थाकेको ज्यानले अब पढ्ने कुरा आएन, खासमा अलिकति यसो पढे जस्तो गर्ने अनि स्कुल जाने। स्कुल गएर इक्जाम कस्तो हुन्छ अनि फेरि आउने अनि दाउरा घाँस काट्न जाने, त्यस्तो गरिन्थ्यो कि। सानो सानोमा त दिन चाहिँ स्ट्रगल गरे हो, स्ट्रगल त के भन्ने अब मेहनत भन्नुपर्छ। ए अहिले चाहिँ दाउरा काटेको यो अङ्कलहरूले काट्नुभएको, अङ्कलहरूले। अनि हामी चाहिँ अब साता काट्ने, अब बोलो काट्ने। किबी त अब लहरे बोट हो नि त, त्यही भएको कारणले गर्दा उसलाई सपोर्ट चाहिन्छ अलिकति, नत्र भाँचिन्छ कि भुइँमा लत्रिन्छ। त्यही भएको कारणले त्यसलाई सपोर्ट दिनको लागि हामीले चाहिँ यो काठपातहरू चाहिँ तेर्सो पारेर त्यो पिल्लरमा, अनि तार चाहिँ तेर्सो तेर्सो टाङ्ने, त्यहाँ माथि चाहिँ किबी बस्छ कि, त्यही भएर चाहिँ काठहरू काट्नै पर्ने भयो। हामी चाहिँ आज चारजना आएको छौँ। चारजना, तिनजना चाहिँ माथि गइसक्नुभयो। म चाहिँ भ्लग बनाउने यताउता गर्दाखेरि अलिक ढिलो भयो क्या, त्यही भएर। यहाँदेखि माथि चाहिँ हाम्रो खोर्रा हो, यहाँ माथिसम्म। अनि यहाँ काट्ने। अब वनमा गएर वन फरानी गऱ्यो भनेर नभन्नु होला, यो चाहिँ हाम्रै हो, त्यस्तो चिन्ता गर्नु पर्दैन कि। यो यस्तो हो काट्ने। यो चाहिँ हिजो हामी बाउ छोरा आएर काटेको, हिजो काटेको हो यो चाहिँ। अनि अरू चाहिँ यहाँ माथितिर काटेर योभन्दा त त्रिपल धेरै काटेर राखेको छु म एक्लै। कता हुनुहुन्छ हौ? कति काट्नुभयो? ढिला भयो क्या आउँदा आउँदै, आउँदा आउँदै ढिलो भयो। सिधा त सिधै हो। ल त्यत्रै भयो नि हुन्छ। ल साजन दाईलाई भेटेँ मैले। ए साजन दाई त धेरै लक्की यार, एउटा भ्लग बाहेक अब तिनवटा भ्लगमा चाहिँ अब जोडिसक्नु भयो। ए हाम्रो साजन दाईले चाहिँ सघाउन आउनुभयो। अङ्कल, ओ अङ्कल माथि हुनुहुन्छ। अब चाहिँ हाम्रो काम स्टार्ट। ए कस्तो फुलहरू फुलिरहेको छन् दामी यार, दामी दामी। त्यही बेला गोरे काशी गर्दै एक्ट्रेस गर्नुहुन्थ्यो। हेर्नुभयो त्यो फिल्म? हजुर अङ्कल, बाबा र म आउनु भनेको ठ्याक्कै दाइ आइपुग्नु भयो नि, दाइ र म आएको।
भाइ जङ्गलको बाटो हिँड्नु छ, सिकारी नभन्नु, लागेको पैसा लिन्छु, भिखारी नभन्नु।
हजुर सही, फेरि भन्नु न, फेरि भन्नु न। के अरे दाइ?
जङ्गलको बाटो हिँड्दैछु, सिकारी नभन्नु, लागेको पैसा लिनेछु, भिखारी नभन्नु।
सही हो। ओए टाउकोमा लाग्ला है। ओए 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 ए तेरि। तर हामीलाई यो रुख ढालेको ऊ केस त लाग्दैन नि।
लाग्दैन बारीमा हो।
हाम्रै बारीमा है यो चाहिँ। सही हो। अब संरक्षण त गर्नु पर्यो नि दाइ, तर के गर्नु, चाहिएपछि के गर्नु, चाहिएपछि। अब म पनि स्टार्ट गर्छु है। आउँदा आउँदै डेन्जर गर्मी भयो यार। अन नि अङ्कल, तेरो पसिनाले लुथ्रुको पऱ्यो पछाडि त यार। हेलो गाइज, अहिले चाहिँ हामी खाजा खाएर टक्क आराम कार्यक्रम गरेको। अनि केही छ अरे दाइ? के छ अरे?
भर्खरै खायो राइसमा 22 वर्ष उमेर पुगेका केटाहरूले खायो।
अरे सही हो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ पछाडि ओखर देखिरहेछ नि त, यो ओखर टिप्नलाई चाहिँ उहाँ अङ्कलहरू चाहिँ बिहान 1 बजे, ए चार कस्तो 1 बजे भनेपछि 4-5 बजीतिर बिहानै आउनुहुन्थ्यो अरे। अब कस्तो हुन्थ्यो अरे भन्दाखेरि अब पहिला त ओखर खेल्ने जमाना होइन, अनि ओखर खेल्नको लागि चाहिँ अब बुट्टामा त अब ओखर त लिनु पर्यो, अनि ओखर त जरा जरातिर खसेको हुन्छ नि त बिहानतिर त, अनि त्यही खसेको ओखरहरू टिप्नलाई चाहिँ अङ्कलहरूको साथीहरू को अगाडि आएर चाहिँ त्यो अगाडि टिप्ने भनेर चाहिँ कम्पिटिसन हुन्थ्यो अरे कि अङ्कलहरूको, होइन अङ्कल? उहाँ अङ्कलहरू पहिला जमानामा। फाइनल्ली गाइस अहिले चाहिँ हामी यो साता काटेर चाहिँ सक्यो। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यति काटिसक्यो। अब ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएपछि चाहिँ हामी लोड गर्ने अनि जाने। अब एकछिन घाँस काट्न जान्छौँ। अब यहाँ चाहिँ पुष्पा गर्न बाँकी छ है।
गाइज, अहिले चाहिँ हामी घाँस काटेर जान लागेको है। ल जाऊँ दाइ। ठिक छ दाइ, बा खस्छ नि तल जाँदाखेरि, तल त पुग्ला नि। अब घाँस तल ट्र्याक्टरसम्म लाने, अनि ट्र्याक्टरबाट चाहिँ ट्र्याक्टरमा हालेर जाने है। रात पर्न लाग्यो गाइज। गाइज, तपाईँहरूलाई कतिजनालाई थाहा छ यो गाब होइन? सानोमा हुँदाखेरि हामीले होइन चकचक गरेर कति कागजहरू अनि किताबहरू चेत्थ्यो नि त, कपीहरू। अनि त्यो बेला चाहिँ चेत्दासम्म चेत्यो, अनि यो गाबले चाहिँ तरप्नु खोज्थ्यो कि, तर यो फेक हो रहेछ। यसले कहिले पनि तरप्दैन थियो, तर लोकल गम चाहिँ भन्थ्यो। हुन्छ, आजको भ्लग चाहिँ यति नै हुन्छ होला। अब हामी चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछौँ। आज रात पनि परिसक्यो, अनि तपाईँहरूलाई रमाइलो भयो होला। If you like this video, please like, share, comment and subscribe है त गाइस। ओके, बाई। दाइ बाई गरिदिनु के। Bye guys, bye.